अध्यक्ष आदरणीय प्रेमबहादुर विष्टज्यूलाई आसन ग्रहणका लागि हामी निवेदन अर्पण पनि गर्दछौँ। जोरदार तालीका साथमा सुस्वागत गरौँ। पोखराको यो पावन भूमिमा निरन्तर 19-20 वर्षको निरन्तर खटनको साथ अहिले सारङकोट धामले काँचुली बदलेको छ। अवश्य पनि यहाँहरूको अवलोकन दर्शन सारङकोट धाममा रहेको कैलाशेश्वर शिव मन्दिर, पञ्चमुखी भगवान गणेशको दर्शनका लागि सबैजना पक्कै पुग्नु भएको छ होला, नपुगे पनि एकपटक अवश्य पुग्नुहुनेछ। म सबैलाई अपिल पनि गर्दछु। अहिले धामका अध्यक्षज्यू हाम्रो माझमा हुनुहुन्छ, प्रेमबहादुर विष्टज्यू। एकपटक यो अथक प्रयास र मेहनतका लागि, समर्पण र परित्यागका लागि एकपटक सबैले ताली बजाएर सम्मान अर्पण गरौँ। हजुर, जो बनेको छ सारङकोट धाम। यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घ परिवार आदरणीय अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूको उपस्थिति हाम्रो माझमा रहेको छ। आदरणीय अध्यक्ष मुकुन्द कार्कीज्यू लगायत उद्योग वाणिज्य सङ्घ पोखरा परिवारलाई हामी सुस्वागत।